चाहन्छु। आदरणीय जनसमुदायहरू, आज भूमेली मगरहरूको सांस्कृतिक द्वारा नामाकरण गरिएको भुमे गाउँपालिकाको पाँचौं भुमे महोत्सव सम्पन्न गर्न हामी सबै जुटिराखेका छौँ। नेपाल बहुजातीय बहुसांस्कृतिक बहुभाषिक देश हो भन्ने कुरा यहाँहरूलाई अवगतै छ। भुमे पर्व भनेको यहाँ मगर जातिको विशेष सांस्कृतिक पहिचान हो। यसमा मगर जातिको भाषा, धर्म, कला र जीवनशैली समावेश छ। मौलिक सांस्कृतिक समाजको आधारभूत संरचना र ऐतिहासिक विकाससँग सम्बन्धित हुने गर्दछ। यसले समुदायको एकता र पहिचानलाई विकृत पार्ने गर्दछ। नेपाल हाम्रो देश विभिन्न जात जातिहरूले बसोबास गर्ने एक देश हो। जस जातिमध्ये आदिवासी जनजाति अन्तर्गत मगर जाति, त्यसैमा पनि 18 मगरा, डोल्पा, रुकुम, दाङ, सल्यान, प्युठान, दैलेख लगायतका पश्चिम नेपालमा बसोबास गर्ने 18 मगरातहरूले मनाउने मुख्य पर्व भनेको भुमे पर्व हो। उक्त भुमे पर्वको आज लुम्बिनी प्रदेश माननीय सभामुख तुलाराम घरती बसन्त ज्यूबाट उद्घाटन भइसकेको छ। यहाँ मौलिक परम्परागत सांस्कृतिक जीवित राख्नाले यो मनोरञ्जनको साधन मात्र नभई यसले सामाजिक एकता र सद्भावको सुन्दर उदाहरण दिन्छ। साथै सांस्कृतिक रूपान्तरण, धार्मिक सहिष्णुता, आपसी सद्भाव कायम गरी राष्ट्रिय एकताको बलियो आधार खडा गर्दछ। यो पर्व मगर जातिले मात्र नभई दलित लगायत अन्य जाति तथा समुदायको पनि सहभागिता रहन्छ। यहाँका बसोबासीहरूको धर्म संस्कार, भाषा, वेशभूषा, मौलिक संस्कृतिलाई संरक्षण, प्रवर्धन र पुस्तान्तरण गरी जीवित राख्न भुमे पर्वको अवसरमा भुमे झाँकी लगायत विभिन्न नृत्य क्रियाकलापको प्रतियोगिताको आयोजना गरेर आइरहेका छौँ। यस अवसरमा आफ्ना अमूल्य समयलाई थाकिराखी हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि लगायत अन्य अतिथि विभिन्न स्थानबाट झाँकी सहित उपस्थित हुनुहुने प्रतियोगीहरू यस कार्यक्रमलाई भव्य र सभ्यताका साथ सम्पन्न गर्न उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक कृतज्ञता आभार प्रकट गर्दै हृदयदेखि नै स्वागतम, स्वागतम, स्वागतम भन्दै मेरो स्वागतको दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद। स्वागत मन्तव्यको लागि भुमे गाउँपालिकाका श्रद्धेय उपाध्यक्षज्यू तथा यो भुमे सांस्कृतिक महोत्सव सञ्चालन तथा व्यवस्थापन समितिका संयोजकज्यूलाई सम्पूर्ण उपस्थित महानुभावहरू, हाम्रो बीचमा यतिखेर मैले स्मरण गराउन चाहन्छु, यो भुमे महोत्सवको सुरुवाती पहिलो सरकारले जुन खालको सुरुवाती गरेको थियो र त्यो सँगसँगै हामीले भुमे महोत्सव, प्रथम भुमे महोत्सव पनि भुमे गाउँपालिकाको वडा नम्बर 6 महटबाट हामीले सुरुवात गरेका थियौँ र आज हामी प्रथम हुँदै पाँचौँसम्म आइपुग्दाखेरि यतिखेर हाम्रो बीचमा भुमे गाउँपालिका एउटा एक ऐतिहासिक ठाउँको रूपमा हामी चिन्छौँ महटलाई र भुमे गाउँपालिका महट आफ्नो पहिचान र पोसाक सहित भुमे नाचको यो लस्करै हाम्रो बीचमा उपस्थित भइराख्नु भएको छ। यहाँहरू सबैलाई, सबै टिमलाई गाजा बाजादेखि लिएर सबैमा सहजीकरण गरेर यहाँसम्म पुर्याउनमा सहजीकरण गर्ने सबैलाई हृदयदेखि नै हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छौँ। यो हाम्रो कला र संस्कृति एउटा पृथक खालको छ, छुट्टै कला र संस्कृति र पहिचान बोकेको यो भुमे साँच्चीकै आज लस्करै रूपमा अत्यन्तै बुढापाका बुवा आमाहरूदेखि लिएर नयाँ जोस जागरका युवा पंक्तिहरू र पुस्तान्तरणको एउटा सन्देश दिने ससाना नानी बाबुहरूलाई देख्दाखेरि पक्कै पनि हामी कला र संस्कृतिले गर्दा नै हामी भुमे यहाँसम्म चाहिँ र तयारका साथ हामी रहेका छौँ भन्ने कुरा पनि तपाईँहरूले बुझिसक्नु भएको छ। सम्पूर्ण उपस्थित महानुभावहरू, अब हामी फेरि यो भूमे छ महत्वको यो प्रस्तुति हामी निहालिरहेका छौँ। यो प्रस्तुति सँगसँगै अब हामी कार्यक्रमलाई सरसर्ती अगाडि बढाउन गइराखेका छौँ। हाम्रो बिचमा धेरै झाँकीहरू अझ आउन बाँकी छ, अझै त्यो झाँकीहरूलाई हामी स्वागत गर्न बाँकी छ र यतिखेर महत्वको टिमलाई फेरि पनि पुनः स्वागत गर्न चाहन्छौँ। र यतिखेर हामी शुभकामना मन्तव्यतिर जान चाहन्छौँ। यो पाँचौँ भुमे सांस्कृतिक महोत्सव प्रतियोगिता 2082मा आफ्नो महत्त्वपूर्ण शुभकामना मन्तव्य राखिदिनको लागि भुमे गाउँपालिका रुकुम पूर्वका संस्थापक अध्यक्ष श्री रामसुर बुढा मगरज्यूलाई म आजको यो पाँचौँ भुमे सांस्कृतिक महोत्सवको समुद्घाटन कार्यक्रममा महत्त्वपूर्ण शुभकामना मन्तव्यको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। पाँचौं भूमे महोत्सवको उद्घाटन समारोहका अध्यक्ष एवं भूमे गाउँपालिकाका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि लुम्बिनी प्रदेशका सभामुखज्यू, विशेष अतिथि लुम्बिनी प्रदेशका माननीयज्यूहरू र विभिन्न दुई कोठा उत्तरा गाउँपालिका र सिस्ने गाउँपालिकाका अध्यक्षज्यूहरू, अन्य विभिन्न राजनीतिक दल लगायत सम्पूर्ण सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरू र आजको यस कार्यक्रममा आफ्नो कला प्रतिभाहरूलाई प्रस्तुत गर्न आउनुभएका सम्पूर्ण स्थानीय कलाकार दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो भूमे पर्वको पाँचौं उत्सवमा आउनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म सर्वप्रथम मगरहरूको यो प्रकृति पूजक मगरहरूको भूमे पर्वको अवसरमा सम्पूर्णलाई हार्दिक मङ्गलमय एवं उत्तर उत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। र साथै यो पाँचौं भूमे महोत्सव शानदार र सफलताका साथ सफल होस् भन्ने कुराको शुभकामना व्यक्त गर्न चाहन्छु। अघि पनि स्वागत मन्तव्य दिनुहुने भूमे गाउँपालिका उपाध्यक्षज्यूले भनि नै सक्नुभएको चाहिँ छ कि जब देश सङ्घीयतामा जाने क्रममा स्थानीय तहहरूको सङ्ख्या, सीमा र नामाकरण हुने सन्दर्भमा रुकुम साबिकको रुकुम जिल्लामा 10वटा स्थानीय तहहरूको सीमा, सङ्ख्या र नामाकरण गर्ने क्रममा हामी धेरै समयसम्म यो बैठकमा धेरै छलफल गरेका थियौँ र हामी त्यति बेलामा साबिक रुकुम पूर्वमा 10वटा राजनीतिक दलहरूको र सीमा तथा स्थानीय तह सीमा सङ्ख्या निर्धारण समितिको प्राविधिक समितिले 10वटा स्थानीय तहहरू निर्धारण गरेर सङ्घमा एउटा सीमा सङ्ख्या निर्धारण आयोगमा सिफारिस गरेको थियो। त्यतिखेरमा हामीले कतै हिमालको नाउँमा, कतै खोलाको नाउँमा, कतै तालको नाउँमा, कतै प्रख्यात ठाउँहरूको नाउँमा स्थानीय तहहरूको नामाकरण गर्ने काम भएको थियो भने यो गाउँपालिकामा न हिमालको, न खोलाको, न कुनै।